छ्या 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 छ्या।
गरिरहेछन् त।
त्यो धुन्धकारीले गर्दाखेरि यो सङ्कट आएको, त्यस्ता कुरै नगर्नु।
कसरी हुन्छ
त्यो धुन्धकारीको, त्यसले जतिसुकै राम्रो कुरो गरे पनि नसोध्नुहोस् क्या। यो देशका कम्युनिस्टहरूलाई छ नि विदेशीलाई गाली गरेर यो धुन्देका अगाडि त म त ठाडो भनिदिन्छु बरु है।
भन्न सक्नुहुन्छ?
साम्राज्यवादीहरूलाई स्वागत गर्न तत्पर छौँ हामी। हामी इन्टरनेसनल अवसरवादलाई विश्वास गर्छौँ। यसका समाजवाद भन्दा इन्टरनेसनल अवसरवादमा म विश्वास गर्छु। अबको सिद्धान्तै त्यही हो। फेरि
प्रचण्ड भन्दैछन् अहिले पनि मुलुक सुगौली सन्धिपछिकै सबभन्दा ठुलो सङ्कटमा छ प्रचण्डको भनाइ।
त्यो धुन्धकारीले गर्दाखेरि यो सङ्कट आएको, त्यस्ता कुरै नगर्नु।
कसरी हुन्छ
त्यो धुन्धकारीको, त्यसले जतिसुकै राम्रो कुरो गरे पनि नसोध्नुहोस् क्या। त्यो धुन्धकारीले
जनयुद्धका नाममा?
फेरि धुन्धकारीले भनेको छु नि मैले, त्यो धुन्धकारीले हिजो तपाईँलाई यो सामन्तवादको अवशेष भनेर शालिग तोड्न नलगाएको भए, त्यो फोड्ने काम नगरेको भए, जाति विभाजना नलगेको भए आज देश यो द्वन्द्वात्मक अवस्थामा पुग्थ्यो।
हो त प्रचण्ड एक्लैले गरेको होइन नि त्यो काम।
कसले एक्लै नि त्यही फटाएको कुबुद्धि त हो, त्यही भएर त धुन्धकारी भन्ने राज्य सिद्ध्याइदियो। अर्को हे ल म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले आन्दोलन गरे हो, कम्युनिस्ट 6 सालमा स्थापना भएको हो, काङ्ग्रेस 97 सालमा स्थापना भएको हो, नेपाली काङ्ग्रेस 3 सालमा स्थापना भएको हो, 97 सालदेखि नै प्रजा परिषदहरू पनि थिए दलहरू।
थिए।
8 सालमा राणा शासन हटाएको हो। राणा शासन हटाएपछि राणाहरूको अवशेष यो भनेर तपाईँको जुद्धशाली बसन्तपुर दरबार पृथ्वीनारायण शाहले जितेर आए पछाडि, नुवाकोट दरबार पृथ्वीनारायण शाहले जिते पछाडि, राणाहरू गए पछाडि केशर महल, बर महल होइन, त्यो के रवि शमशेर कसको रवि भवन होइन, त्यस पछाडि गएर बबर महल, केशर महल, मेन भवन, ताचलमा अर्को थियो भवन होइन, त्यो जुन ट्युले चलाएर बसेको होइन त्यो भवन, सिंहदरबार स्वयं, बागदरबार स्वयं। हेर्नुहोस् है, यी सबै कार्यालयहरू, यी कार्यालयहरू त्यो दिन यो सामन्तीहरूको घर भनेर अहिलेको जेनजीले जस्तो जलाएको भए राज्य सञ्चालन गर्दाखेरि राज्यलाई सेवा सुविधा दिने भवनहरू कहाँ थियो?
यी सबै कुरालाई जलेर
नगरपालिका भवन कहाँबाट चल्यो? बागदरबारबाट होइन? होइन, काठमाडौँ महानगरपालिकाको। अनि सिंहदरबार केन्द्रीय सचिवालय होइन, राणाको आफ्नो दरबार होइन, निजी निवास होइन, त्यो निजी निवास हो कि होइन? सरकारले मुआब्जा दिएर, राणाले मुआब्जा दिएर किने, अब जनता शोषण गरेर किने के गरेर मतलब छैन। त्यो दिन राणा शासन हटो भनेर जलाएको भए के हुन्थ्यो भने पछाडि हिजोको अहिलेका पुरातात्विक वस्तु हिजो मल्ल राजाले बनाएको शाहवंशले नि होइन होला हो 55 ज्याला दरबार हो।
होइन,
त्यो दरबार पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि बसन्तपुर, पाटन दरबार, 55 झ्याले दरबार, यिनीहरू बसन्तपुर दरबार, यिनीहरूलाई यो चाहिँ पहिलाका डाकाहरूको अथवा हामीले जितेका मान्छेहरूको यो राख्यो भने यी घर देखेर पनि भोलि जनताहरूले विद्रोह गर्छन्, यस्तो चाहिँ राख्नु हुँदैन भनेर धुन्धकारीको जस्तो बुद्धि लगाएको भएदेखि आज तपाईँ र मसँग त्यो पुरातात्विक 55 झ्याले दरबार हुन्थ्यो।
तर ठुलो सङ्कटमा छ सुगौली सन्धिपछि भनेर भन्ने त्यो त बुझ्नु पर्यो नि फेरि सर्वहारा वर्गका लागि जन प्रेमी
त्यसले जहिले पनि देखाएको छ। त्यो होइन, सुन्नुहोस् न, भोलि बिहान त्यसले भनेको कुरो मिलेर तपाईँले मैले दुःख पाए पनि त्यसको कुरो चाहिँ पत्याइँदैन क्या।
उसकै लागि साथ दिए धेरै जनताले पहिला बन्दुक बोकेर गए
त्यो त्यस्ता पाङ्ग्रेका कुरा छोडिदिनु, त्योभन्दा दुनियाँमा झुट बोल्ने अर्को छैन। ऊ सत्ता भएन पाएन भनेर अर्कालाई आरोप लाउँछ भन्दैमा हामी आफै एनालाइसिस गर्छौँ नि, त्यसले भने पत्याउनु जरुरी छ हामीलाई। यिनीहरू सत्ताबाट बाहिर निक्ले पछाडि यो देशका कम्युनिस्टहरूलाई छ नि विदेशीलाई गाली गरेर साम्राज्यवादीहरूको हस्तक्षेप, यो धुन्देका अगाडि त म त ठाडो भनिदिन्छु बरु है।
भन्न सक्नुहुन्छ?
साम्राज्यवादीहरूलाई स्वागत गर्न तत्पर छौँ हामी। हामी इन्टरनेसनल अवसरवादलाई विश्वास गर्छौँ। यसका समाजवाद भन्दा इन्टरनेसनल अवसरवादमा म विश्वास गर्छु। अबको सिद्धान्तै त्यही हो। फेरि अब विश्व चल्न पर्छ नि इन्टरनेसनल अवसरवादले हो, अवसरवादमा जानुपर्छ। अब के को अब तपाईँको समाजवाद, के को सामन्तवाद, के अरे समाजवाद, के को सामन्तवाद, के को बिपीवाद, के का मार्क्सवाद, के को अब त वादै चाहिन्छ भने इन्टरनेसनल अवसरवाद,
बात केही छैन बात अहिले। अहिले
नत्र देशको प्रगति नै हुँदैन। अवसरवाद के को अवसर? अब नेतालाई नेतागिरी गर्ने अवसर,
तर अब त नहोला कि
बिरामीलाई उपचार गर्ने अवसर, हेर्नुहोस्, जाहिर खानेलाई जाहिर खाने अवसर, धन कमाउनेलाई धन कमाउने अवसर, देश विदेश घुमेर हिँड्ने मान्छेलाई देश विदेश घुम्न पाउने अवसर, काम गर्नेलाई काम गर्ने अवसर, उद्योग खोल्नेलाई उद्योग गर्ने अवसर, जागिर खानेलाई जागिर खाने अवसर, उपचार गर्ने सिक्न चाहनेलाई अध्ययन गर्ने अवसर हो।
ट्रेनिङ तालिम।
अब हरेक अवसर मान्छेलाई पाउने गरी तयार गर्नुपर्छ। अवसरले मुद्रा आर्जन हुन्छ, मुद्रा आर्जनले समस्याहरू टर्छ, त्यहीँनिर मान्छे रमाउँछ।
अब यतापट्टि नि यति धेरै आशा गरेर आए, प्रचण्डको कुरा गरियो, यतापट्टि अब देउबाको कुरा गर्दा हेर्नुहोस्, महाधिवेशन गगन देउबा अनि मै हुँ भन्ने देउबा, गगन थापाको कुरा छुट्टै होइन।
अब चाहिन्छ इन्टरनेसनल अवसरवाद।
अब आज चुन्दै पुग्दा फेरि उनलाई सभापति नै केही नेम डेट छ उनलाई। यो नाटक कहिले छ?
अच्छा छैन, त्यो काङ्ग्रेसी हो क्या?
काङ्ग्रेस र काङ्ग्रेसमा के फरक छ?
होइन, काङ्ग्रेस र काङ्ग्रेसी। काङ्ग्रेस भनेको नेपाली काङ्ग्रेस भयो।
सिद्धान्त।
अब मैले त एबिसी भनेर दुईवटा छुट्याइछु। ए भनेको आनन्दको काङ्ग्रेस, बी भनेको भाइ काङ्ग्रेस, सी भनेको करप्टेड काङ्ग्रेस। अब यो करप्टेड काङ्ग्रेस अर्थात् चुन्देवी काङ्ग्रेसलाई काङ्ग्रेस नभन्ने, काङ्ग्रेसी भन्ने। काङ्ग्रेसी भनेको चाहिँ करप्सन शुद्ध मिक्स भएर आएको, काङ्ग्रेसबाट काङ्ग्रेसी बनाउने, काङ्ग्रेसी जति होइन। अब तिनीहरू त्यो ग्रुपमा परे, सी काङ्ग्रेस ग्रुपमा, अर्को नेपाली काङ्ग्रेस हो। एउटा कुरो के चिन्ता नलिनुहोस् भने शेरबहादुरको हातमा र ती करप्टेडको हातमा नेपाली काङ्ग्रेस गयो भनेदेखि यो देशका लागि त्यो पार्टी चाहिँदैन, नेपाली जनताले मान्दा नि मान्दैनन्, त्यो एउटाको अवसान हुन्छ होइन। अब बा मऱ्यो भने पछाडि त्यो दिन रुने हो, भोलिपल्टदेखि क्रिया गर्न पसिहाल्ने हो, बेलुकैबाट क्रिया पसिहाल्ने हो, 2 घन्टा पछाडि लिएर गएर मुखा आगो झोसिहाल्ने हो।
गगन थापा चाहिँ कुन तालमा हिँड्दैछ त्यसो अहिले?
छैन।
अब मै हुँ सभा
अहिले तपाईँको नेपाली राजनीतिमा दुईजना पात्रहरू मात्रै मैले नेपाली राजनीतिका, हिजोका त ती तपाईँको अब खतमै गराएर बसिसक्या। एउटा म शेरबहादुरलाई त्यो होइन बिचरा अब धोकाबाज जसले पनि धोका दिन्छन्, सुहानी छरछरीले शुद्ध नछोड्या धोका दिनु नछोड्याले भएको एउटा छोरो र भगी एउटी श्रीमती, त्यो पनि बुढेसकालमा बिहे गरे श्रीमती र भएको एउटा छोराले धोका दिएर दन खाएर हिँडेको छ शेरबहादुर होइन। शेरबहादुरको धोका त्यहाँनिर छ। उसलाई मलाई चाहिँदैन भनेकै छ उसले होइन, मलाई चाहिँदैन म अभिभावक मात्रै हुन्छु भनेको छ। त्यहाँसम्म त्यो शेरचन्द्र ओली मध्ये शेरबहादुरलाई यो हदसम्म अलिकता लचकता देखिन्छ। अरू दुईटाको ताल हेर्नुहोस् त, अरू दुईटाको ताल हेर्नुहोस्। सधैँ म नमरन्जन चाहिँ आफैलाई चाहियो भन्ने सुन्नुहोस्, जेसुकै गरौँ न त्यो सिद्धियाको र भाँडाको कुरै नगरौँ न।
एकता गरे त
अब काङ्ग्रेसमा नेपाली काङ्ग्रेस परिमार्जित भएर नयाँ युवाहरू नयाँ शक्तिहरूबाट के गरेर लिएर गयो भने अगाडि बढ्ला, नत्र बढ्दैन।
कामै छैन।
अहिले फिलहालको अवस्थामा कमी कमजोरी दुवै होला नि, दुइटैलाई मजाले भन्न भ्याउँछु मैले। रवि लामिछाने पनि गगन थापालाई पनि कमजोरीको बारेमा पनि व्याख्या गर्नु पऱ्यो भने एउटा एपिसोड बनाउनुहोस् 18-20 मिनटको, कति आधी घन्टा 45 मिनटको, म त्यसका बारेमा नकारात्मक रूपमा गाली गर्नलाई पनि म भ्याउँछु। सकारात्मक व्याख्या गर्न लाउनुहोस्, म गगनकै झोलै अब पैसै खाएर बिकेछ, कसरी दिल खोलेर बोले बोधराजले भनेर लेख्ने शब्द पनि राखिदिनुहोस्, त्यति पनि भन्न सक्छु म। तर मैले अहिले मेरा आँखाले देखेको ठाउँमा नेपाली राजनीतिमा जिम्मेवारपूर्ण राजनीतिक रूपमा देखा परेका जम्मा दुईजना मान्छे सुध्रेर आएका हुन् कि भन्ने मलाई लाग्छ, रवि लामिछाने र गगन थापा।
कुन कुन दुई? दुइटै सुध्रे।
यिनीहरूका अभिव्यक्तिहरू जिम्मेवारीपूर्ण तरिकाले अभिव्यक्ति आएर आएको छ कि छैन?
तर बालेनले कब्जा गर्न लागे रासपा, रविलाई त कहाँ पुर्याउँछन्, उनको मुद्दा अझै छ होइन, मुद्दाले गर्दा यिनले कहिले पनि मान्छे भन्ने आरोप र सम्भावना शङ्का छ नि।
छाडिदिनुहोस् न, त्यो एकै ठाउँ हुँदै हुँदैन नि। मैले तपाईँलाई भने नि, यी तपाईँले नाम लिएका मान्छेहरूको तिनटैका बारेमा एउटा एपिसोड बनाउनुहोस्। आज गाली गर्ने यिनीहरूका यसका कमजोरी मात्रै भन्नुहोस्, 50 मिनटलाई क्वेसन एउटा, आन्सर 50 मिनटको।
त्यो गरौँला केही छैन कि
सुन्नुहोस्, क्वेसन एउटा आन्सर 50 मिनटको, म तयार। बालेन शाह कति के हदसम्म राम्रो, क्वेसन एउटा आन्सर 50 मिनट, म तयार।
अहिले चाहिँ भन्दैन, अहिले भन्दैन।
पाउनुहोस्, म तयार।
रवि र बालेनको
रवि लामिछानेको होस् या गगन थापाको, 50 मिनट क्वेसन एउटा आन्सर 50 मिनटको, म तयार। राम्रो पक्षमा नराम्रो पक्षमा दुइटैमा सब्जेक्ट के दिने? धनभन्दा होइन बुद्धि के कलमभन्दा तरबार बलियो, तरबारभन्दा कलम बलियो भनेर दिने कि धनभन्दा बुद्धि ठुलो भन्ने कि बुद्धिभन्दा धन, बलभन्दा बुद्धि ठुलो भन्ने कि बुद्धिभन्दा बल? जुन शीर्षकमा तपाईँ टपिक दिनुहुन्छ त्यही टपिकमा म बोलिदिन्छु। क्वेसन 1 आन्सर 50 मिनट, कार्यक्रम ल्याउनुहोस् जम्मै भन्छु, तर यथार्थमा देखिएको कुरो त गर्नुपर्छ नि त। फलेको हाँगो आफै झुकिया हुन्छ नि त अटोमेटिकल्ली। रवि लामिछानेको अहिले राजनैतिक प्रतिबद्धताहरू अथवा सुझबुझहरू र राजनीतिक गतिविधिहरू पहिलाको भन्दा परिपक्व हुँदै आएको छ। छोटा ओलीले तपाईँको बोलीमा कति सुधार ल्याएको छ। रवि लामिछानेलाई बोधराजले नाम राखेको छोटा ओली, छोटा ओलीको बोलीमा कति सुधार भएको छ? भएको छैन अहिले यो 5 महिनामा। हिजोको जस्तै नाक भाँच्छु भनेर हिँडेको छ त रवि।
यो परिस्थितिले काङ्ग्रेसले फेरि
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको गगन थापाले 3 दिनसम्म आएर काङ्ग्रेसीले गाली गरे, तिनलाई जवाफ फर्काएर बस्यो ओलीको जस्तो, ओलीको जस्तो जवाफ फर्काएर बस्यो। ओलीले त के गर, अब प्रचण्डलाई गाली गर्ने छोडेर हिँडिसकेको छ, माधव नेपाललाई गाली गर्थ्यो, अपमान भयो भनेर अपमान गर्थ्यो, त्यो पनि छोडिदिए। भीमरावलाई भित्ता पुऱ्याए, विद्या भण्डारीलाई भित्र छिर्दैन। अब हुँदा हुँदा अब बाँकी रहेका उहीसँग बसेका मान्छेहरू अहिले किर्ना र ठेट्ना हो। यतिसम्म क्षुद्र वचन त रवि र गगनबाट इतर पक्षलाई दिया छैन नि त। हो यो सोचबुझ पर्न यिनीहरू साँच्चीकै परिपक्व बन्दैछन् कि, यिनीहरूमा सुधार आउँदैछ कि, आश गर्ने ठाउँ जन्मँदैछ कि? यो त हामीले ठाउँ हेर्नुहोस् है, पेट ठुलो बनाएर देखे होइन कि बच्चोभित्र बढे पछाडि पेट ठुलो भएको हुन्छ महिलाको, हो। गर्भमा बच्चो बढ्दै गए पछाडि पेट बढ्या हो, पेट बढेर बच्चो बढ्या भएको होइन क्या, बच्चो बढेर पेट बढ्या हो भनेदेखि उनीहरूको अहिलेका अभिव्यक्ति म्याचुरनेस आएर भएको हो क्या।
सम्भावना छ अब जनताले केही आश गर्ने ठाउँ भयो
हो, आश गर्ने ठाउँ हुन्छ नि, आश गर्ने ठाउँ हुन्छ नि त्यो हो। तपाईँको मान्छे सुध्रिनै नपाउने हो र भने तपाईँको शेरबहादुरले म आजबाट छोडिदिएँ, अब म यो रेसमा लिन्न, जति गरी गरेँ, म अब आफ्नै किसिमले रिटायर लाइफ बिताउँछु, मैले आजबाट पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिएँ र म घर फर्केँ। वाह, दुईटा नेता अध्यक्ष खाना निम्ति लडेर हिँडेका छन्, शेरबहादुरले जिम्मा लगाएर हिँडे है।
त्यो भन्न सक्ने
यी तिनजना मध्ये शेरबहादुर एक कदम माथि भनेर भने हो कि होइन? सबै जनताले भनेको थियो कि थिएन? अब आज त्यो काङ्ग्रेसीहरूले जनाधार नभएका र राज्य सत्तामा बसेर तर मारेकाहरूलाई उथल पुथल भएर अनि तिनीहरूको उकुस मुकुस भएर शेरबहादुर झिकाएका होइनन् यिनीहरूले।
झिकाका
शेरबहादुर झिकाएको त हो नि। शेरबहादुर रहरले भनेदेखि यहीँ बसेर नेपाली काङ्ग्रेसलाई भोटै नहाल्ने भनेर हिँडेका मान्छे हो नि त, म जस्तै होइन।
त्यति बेला परिस्थिति त थियो नि त, जे जे सरकारी
मैले 74 पछाडि यो काङ्ग्रेसलाई भोट दिन्न भने मैले होइन, शेरबहादुरले 83 पछाडि म दिन्न भनेर हिँडे हो, नदेखे हो, नदेखे हो भने यस्ता कुराहरू यी दुई चारवटा पात्रहरूको बारेमा चाहिँ अति टिप्पणी गरियो।
सबै तपाईँ जस्तो भएन।
यिनका इतिहास भनिसके, आर्काइभबाट भिडियो खोजेर यिनलाई भने गाली मात्र लेख्ने भनेदेखि पनि मेरो एउटा खण्डकाव्य बन्छ। हेर्नुहोस्, अब खण्डकाव्य नै बन्ने भइसके पछाडि यिनलाई अखण्ड कति गाली गरिराख्नु मैले?
अब बिचमा भन्छ रवि लामिछाने प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने एक थरीको आशा चाहिँ छ, तर सरकार स्थायी सरकार हुनुका फाइदा
बट होइन, त्यो होइन। रवि लामिछानेलाई प्रधानमन्त्री जम्मा दुई किसिमका मान्छेलाई चाहिएको छ। एउटा गैर रासोपालाई, ताकि रविलाई बनाए पछाडि रासोपा सिद्धिन्छ, त्यो जरासन्धक पार्टी हो। रवि र बालन मिले पछाडि मात्रै बन्या त्यो सिङ्गो पार्टी हो, त्यो जरासन्धक पार्टी। जरासन्ध दुईटी आमाले पाएको बच्चा जोडे पछाडि सिङ्गो मान्छे भएको। हेर्नुहोस्, यो जरासन्धक पार्टी हो त्यो। अनि रवि र बालनलाई फुटाइदिए पछाडि भीमले जरासन्ध फुटाए जस्तो भइहाल्छ। त्यो चाहना राख्नेहरूले रविले प्रधानमन्त्री चाहियो भन्छ, अर्को कसले भन्छ रवि भने पछाडि भुतुकै हो नि, बालेन चाहिँ हामीलाई बोझ आयो भन्ने खाले रवि ग्याङ गुट, बालेन इतरको गुटले र अवसर रवि आएदेखि मैले अवसर पाउँथेँ भन्ने चाहना भएकोले त्यसले सरकार यो बालेनलाई हटाएर तपाईँले हुनु पर्यो भनेर तिनैले पेलेर रविले होइन संसदीय दलको नेतालाई फिर्ता बोलाउन सक्ने अधिकार पार्टीको विधानमा राख्या हो, तिनले हेरेर राख्या हो। अर्को कुरो तपाईँको रासोपामा यदि दरार आएर फुट्यो भने रासोपा कतिसम्म पत्रु पार्टी हो भनेर प्रसार प्रसार गर्नलाई तपाईँले मलाई क्वेसन सोध्नु पर्दैन, मेरो मुखले रासोपा राम्रो कि नराम्रो भन्नु पर्दैन। यो पुरै जिम्मा हामीले घन्टीमा बटालीलाई दिन्छौँ।
होइन। 500 दिनभित्र सुकुम्बासीलाई लाल पूर्जा दिन्छ भनेर आज पनि मन्त्रीले भन्नुभयो, जसमा त्यतिन्जेलसम्म जस्तै डोजर लाने नआउने भयो भनेर डराउनु पर्दैन, नकारात्मक सूचीमा परेकालाई पनि एउटा नीति परिवर्तन गरेर चाहिँ हामी गर्छौँ भनेर करिब 500 दिनभित्रको कुरा गर्नुभयो। अब यसलाई त राम्रै मान्नु तपाईँले गरिरहेछन् त,
यो वाहियात काम गरे छ्या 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 छ्या, यो काम त छ्या
पैसा दिइरहेछन्, लाल पूर्जा दिइरहेछन्, सुकुम्बासीले सहकारीले न्याय पाइरहेछ।
हो, त्यही त छ्या। तपाईँ अझै पनि मलाई चिन्नु भएन। तपाईँले यो सुकुम्बासी मोडलको हिजोका भन्दा पनि गए गुर्जेको आयोजना यिनीहरूले लागू गरे, त्यसकारण यिनीहरू नयाँ होइनन्, यी थोत्राका पुराना हुन्।
सबै सुकुम्बासीलाई
सुकुम्बासीलाई जग्गा दिनै हुँदैन, पैसा दिनै हुँदैन,
के दिने त्यसपछि?
घर दिने 8 कोठे ऋणमा 30 वर्ष लाएर तिर्ने, एकै ठाउँमा हजारवटा घर बनाएर 1000 2000 आम्दानी पनि होस्, सुरक्षित आवास पनि होस्, अनि जनताको सहभागिता पनि होस् राज्य निर्माणमा। तपाईँ बजार मार्केट बनाउनु पर्ने छ, भिरपाखा लिएर गएर तिनीहरू पनि जग्गा बाँडेर अनि मैले गरेँ, तपाईँ फेरि सुकुम्बासी रोक्ने उपाय छ सरकारसँग? यहाँ सुन्नुहोस्, म तपाईँलाई सुकुम्बासीको कुरा गर्छु। हरेक साल अहिले सुकुम्बासी बन्ने के केबाट तपाईँलाई थाहा छ। सुकुम्बासीहरू पैदा भएको भइछ, सुकुम्बासी हुनबाट मान्छेहरू के छैन। सरकारले के गर्दैछ यहाँ सुन्नुहोस्। आज बिहान मैले एकजना दोलखाको मान्छे भेटेको थिएँ। दोलखाका स्थानीय मान्छेहरू जग्गा वरिपरि बेच्दै लिएर गएको, लास्टमा आफ्नो घर भएको जग्गा मात्रै बाँकी थियो। त्यो जग्गा बैङ्कमा राखेर 1-1 करोड, 1 करोड, 1.5 करोड त्यसै गरी के काम गर्छु भनेर ऋण पनि ल्याएर छन्। बैङ्कले आज लिलाम गर्दै के अहिले लिलाम गर्दैछ उनीहरू लिलाम गर्ने भएको हुनाले लिलाम जोगाउन सकिन्छ कि भन्ने हिसाबले आएका छन्। अब मलाई भन्नुहोस्, एउटा बास भएको मान्छेको जग्गा बैङ्क तथा वित्तीय संस्थाले लिलाम हुने बित्तिकै यो लिलाम जोगाउन सकेन भने नेपाल सरकारको नाममा गयो भने अझ एकजनालाई त के भनेको छ अरे भने तपाईँ 6 महिना बस्नुहोस्, 6 महिनाभित्र तपाईँ आफ्नो बास बस्ने ठाउँ खोजेर जानुहोस् भनेको छ अरे। अब 6 महिना पछाडि ऊ सुकुम्बासी हुँदैछ।
अब
अब नेपाल सरकारको अहिलेसम्म बैङ्कको ऋण नतिरेका मान्छे उसलाई सुकुम्बासी भएर गए पनि उसको घर लिलाम गरे पछाडि ऊ ब्ल्याक लिस्टेड छ, त्यो जग्गाबाट उसले ऋण लिएर नि काम गर्न पाउँदैन। उसलाई जग्गा कसरी दिने? अहिलेसम्मको भर्खर अब सुकुम्बासी हुनलाई अझै उसको 2 महिना बाँकी छ, 2 महिना बाँकी छ। तेस्रो महिना सुकुम्बासी हुने मान्छेलाई के गर्छ अरे सरकारले? के गर्छ?
समेट्दै जाला
हस्पिटलमा तपाईँ भोलि बिहान बिरामी हुनुभयो, तपाईँले यहाँ घर किन्नुभयो, सोलुको जग्गा अब कमाउनु जाने होइन, यतै बस्ने भयो, अब मलाई चाहिएन, धेरै पैसा आउने नि होइन, अब अलिकता हाइड्रो लिएर जाने भयो, अब बाँकी रहेको यति छ, त्यतिका निम्ति म फर्किने नि होइन, बाँकी पनि ती गाउँकोलाई बेचिदिन्छु, त्यो लिएर आउनुभयो, यहाँ तल थप्नुभयो, यहाँ तपाईँ बिरामी हुनुभयो हो, तपाईँले यो घर धितो राखेर लिएर गएर तपाईँले के गर्नुभयो? उपचार गर्नुभयो। फर्केर आए पछाडि रोगी मान्छे कमाइ गर्न सक्नु भएन, अब घर लिलाम हुन्छ कि हुँदैन?
हो। अनि यस्तो अवस्थामा
अनि तपाईँ सुकुम्बासी भइसकेपछि फेरि सुकुम्बासी भएपछि कति पटक बाँड्छौ हो पूर्जा? 19 सालदेखि बाँडे
यो अर्थपूर्ण भएन,
गए गुज्रेको काम हो, जरुरतै होइन नि। अब मैले भनेको प्लान गर्छु, अन्तिम घर वा अन्तिम कित्ता जमिन कुनै पनि व्यक्तिले जहाँसुकै ऋणमा राखेको, धितोमा राखेको हो भने पनि उसले ऋण खाने बेला मेरो अन्तिम कित्ता जग्गा यो हो भनेर जुन आवासको लागि योग्य हुनुपर्छ, भिर पाएको भएर हुँदैन, आवासको लागि योग्य हुनुपर्छ।
योग्य चाहियो,
त्यो जग्गा छुटाएर बाँकी मात्र राखेर ऋण लिन पाउने भनिदियो भने कसैले ऋण हाल्छ? अनि उसको लिलाम राज्यले सर्वस्व हरण गर्दाखेरि पनि त्यो जग्गा चाहिँ हरण गर्न नपाउने बनाइदेऊ त कानुन। आगामी दिनदेखि सुकुम्बासी निस्किँदैन। एक। दोस्रो, पुरै मान्छे टाट पल्ट्यो, अब म आजबाट टाट पल्टेँ र मेरो काहीँ केही पनि छैन। अब ऋणलाई यस्ता व्यक्तिहरूलाई प्रोभिजन फर ब्याड डेब्ट्स वा इन्सुरेन्सले कभरेज गराएर, संस्था त डुबाउनु हुँदैन, त्यसलाई कभरेज गराएर त्यो मान्छेलाई भोलिपल्टदेखि 30 वर्ष भुक्तानी 1 करोड ऋण घर यो बस कमाएर तिर, अहिले बस कमाएर जम्मा गर, ब्याज लाग्दैन तँलाई। 30 वर्ष लाएर तैँले 1 करोड कमाउनु पर्यो, 1 करोडको जग्गा तेरो यो जग्गा बेच्दाखेरि त्यो दिन 3 करोड बराबरको मूल्यको जग्गा पुग्छ, तेरो 3 करोडै तेरो भयो भनौँ भने कसरी मान्छे सुकुम्बासी भयो? जबरजस्ती बचत गराइदिनु हुँदैन राज्यले, यो मोडालिटी खोज्यो। अनि हामीलाई बजारको जरुरत छैन अहिले,
मजाले छ,
बजारको जरुरत छ। तपाईँ ताप्लेजुङमा गएर, म परारको साल 2-3 वर्ष अगाडि, 3 वर्ष भयो क्यारे, अहिले दसैँमा तेस्रो वर्ष हुन्छ, म त्यहाँ गएर आउँदाखेरि ताप्लेजुङमा म त्यहाँ बास बसेको, काँक्रो किन्न थालेँ, एउटा काँक्रो 4-5 किलो घटेको छैन, यति लामो हरियो काँक्रो हुन्छ नि त्यो, हुन्छ कति किलो हुन्छ त्यो याद छ नि तपाईँलाई?
लामो हुन्छ,
5वटा काँक्रा थिए होइन, 5 चौको 20, 4वटा काँक्रा 5 किलो सरको 17-18 केजीभन्दा माथि थियो।
अनि मैले एउटा बच्चा त्यो मान्छेलाई लिएर काँक्रो किनौँ भने हाम्रो ग्रुप अलिकति ठुलो थियो होइन, रिजर्भसहित गएको भएर त्यो ग्रुपमा सबैलाई काँक्रो खाने गरे, सबै काँक्रो कति भने 100 रुपियाँ घटी दिन्न भन्यो उसले, पहिले सुरुमै सुरुबाट सबै काँक्रोको 100 रुपियाँ घटी दिन्न, 100 रुपियाँ दिने भनेदेखि जम्मै दिन्छु भन्यो। अनि त्यसो भने पछाडि अब मलाई त धेरै सस्तो लाग्यो त्यो काँक्रो। काठमाडौँ बसेका मान्छेले 100मा 18 किलो काँक्रो पाए पछाडि त्योभन्दा सस्तो मलाई केही हुन्छ? त्यो पनि लोकल काँक्रो, अर्ग्यानिक गाउँको, कम सस्तो भेटाएको हो मैले। त्यो भए पछाडि मैले के गरेँ, यो कहाँबाट लिएर आएको, तपाईँको घर कहाँनिर भनेर सोधेँ, ऊ तलबाट लिएर आएको भनेर देखायो। घर देखाउँदाखेरि यसरी औँलाले देखाउँदा ऊ तलको त्यो निलो जस्ताहरू भएको भन्दा यतापट्टि भने पछाडि त्यहाँदेखि बोकेर लिएर आएको काँक्रो भनेपछि मैले त्यो 100 रुपियाँ, यो 200 रुपियाँ पैसा नि त्यो पनि राख्नुहोस् तपाईँले भने। मैले त्यो सानो भाइ थियो एउटा, यो पैसा नि राख बाबु तिमी, यो पैसा चाहिँ तिमीलाई काँक्रोको दिए होइन नि, काँक्रो त सस्तो भएर किने हो मैले, यो काँक्रोको पैसा होइन, तिमीले यो काँक्रो टिपेर त्यहाँबाट यहाँसम्म लिएर आएको खर्च है यो, उहाँदेखि यहाँसम्म लिएर आइदियो, मलाई बाटा लिएर आएर टक्क किनेर खाने ठाउँ राख्थ्यो, अर्को 200 रुपियाँ पैसा मैले थपेँ। त्यो मैले तपाईँलाई उदाहरण दिएको। त्यो काँक्रोको बजार पाउनलाई त्यो ताप्लेजुङको छेउमै 10,000 घर चाहिन्छ कि चाहिँदैन वरिपरि किनेर खाने मान्छे? अनि त्यहाँको मान्छेले भैँसी पाले भैँसी बिक्छ, त्यहाँको मान्छेको बोको खोज, बोको किने मैले 10 किलो मासु भयो त्यो 7,000 किने, बोको 7,000 किने, टाउको र खुट्टा न भुँडी नहालिकन 10 किलो मासु 7,000 घटी दिन्न। उहाँ अस्ति आर्मीले मलाई कालिन्चोक लिएर जाँदा 7,000 दिँदाखेरि त्यो पनि भएन भनौँ भने बडा रमाइलो कहानी छ मेरो। त्यो भाले किन्न भनेर हिँड्या मासु खानलाई भनेर, लोकल भाले खाने भनेर, अनि बोको देखे पछाडि बोको किन्ने भने बुढाले होइन यो त म 7,000 घटी त दिँदै दिन्न, होइन 7,000 होइन 6500मा दिनुहोस् न भने मैले, त्यो होइन 6500 आर्मीलाई 7,000 नदिए म दिन्छु, आर्मीलाई त दिनँ मैले भनेर भन्यो उसले। अब आर्मीलाई उसले त्यसरी सम्झेर भनेको छन्, आर्मीले मागेको थियो त्यसलाई त दिनँ, ल ठिक छ त 7,000 भयो मलाई ल्याउनुहोस् अब यो बोको, म त्यहाँ एउटा डोरीले बाँधेर ल्याउनुहोस्, म डोर्याएर लान्छु। 7,000 रुपियाँ पैसा दियो। 7,000 भने पछाडि त मलाई अनुमानित 8-10 किलो मासु हुन्छ नि भन्ने थियो अनुमान गर्दाखेरि। त्यो भए पछाडि मैले त्यो खसी लिएर आएँ, त्यो बोको किनेर लिएर आएँ, बोको हेर्नुहोस् है, त्यो लिएर आए पछाडि बा त्यो सब हाम्रो ग्रुपलाई खाना पुग्ने भयो भनेर टाउको खुट्टा पेट नराखिकन 9 किलो मासु भयो भने पछाडि 10-11 किलो 12 किलोको एभरेज आएन, 700 रुपियाँ किलो पनि परेन मासु। काठमाडौँ बसेर 1300 रुपियाँ किलोमा मासु खाइरहेको मान्छेले अहिले बढेर गएर 1200-1300मा खाएको मान्छेलाई 700मा मासु पाउँदाखेरि हाफ मलाई पाए जस्तो भयो कि भएन? भयो कि भएन? त्यो बनाएँ। अब मेरै छोराले के भन्नु भनेदेखि बोको लिएर आएको भने पछाडि मेरो छोरो बोको नखाने, फेरि म त बोको खान्न भन्नु मेरो छोराले। अनि त्यसो भने पछाडि ए अनि त हाम्रो गाडीकै ड्राइभर थियो खसी बनाउने, के खसी सफा गर्ने गाडी जो गएको उनीहरूले गर्थे कि हेल्पर र उसले, हामीलाई त काट्न ओर्न आउँदैन थियो, उनीहरूले त्यहीँबाट तयार गरेर हेर्नुहोस्। त्यो तयार गर्ने मान्छेहरू थियो, उनीहरूले के भन्यो भने यसले खसीको मासु मात्रै खान्छ अरे, यो खसीलाई यो बोकोलाई पहिला खसी पार, त्यस पछाडि मात्रै काट है, खसी पारेर काटे पछाडि त खसीको मासु खान्छ यसले भने मैले। अनि सबै गलल्ला हाँसे त्यहाँ। अनि उसलाई छुट्टै कुखुरो किनिदिनु पऱ्यो, कुखुरो किनिदिया छुट्टै होइन, उसले खाओस् भनेर। त्यो मैले भन्दैछु। अब यो कहानी मैले के भने त्यहाँको मान्छेलाई बजार चाहियो कि चाहिएन? बजार नभइकन उसको वस्तुको उचित मूल्य पाउँछ उसले, उचित मूल्य पाउनलाई त खरिदार पनि हुनु पऱ्यो नि त। पसल खोलेर व्यापार भएन भने पसलमा सामान हुनुको महत्त्व के भने अब नयाँ किसिमले नसोच्ने भनेदेखि के नयाँ भन्ने यिनलाई? यिनीहरूले फेरि अहिले पूर्जा बाँडिसके पछाडि लेखेर राख्नुहोस्, यिनीहरूले यो वर्ष 10,000 पूर्जा बाँड्लान् र सुकुम्बासीको नयाँ 15 दिने आह्वान गरेर लिएर जानुहोस्, 21,000 थप सुकुम्बासी भएन भने म कान काटिदिनुहोस् क्या।
सरकारका नीतिका कुरा होइन, तर अब यहाँ समस्या छ सामान्य यही बञ्चरे डाँडाको कुरा छ, फोहोरको व्यवस्थापन कहिले गर्न सकिएन हेर्नु
यो भयो। अब यो तपाईँलाई मैले अस्ति तपाईँहरूसँग कोसँग भनेको थिएँ होइन, बञ्चरे डाँडामा 2-3 किलोमिटर 5 किलोमिटरसम्मका बस्तीलाई, त्यो पातलो छरिएर बसेका बस्तीलाई त्यसलाई एकीकृत गरेर एक ठाउँमा लिएर गइदिने हो भनेदेखि नि बञ्चरे डाँडाबाट तल ट्रिटमेन्ट प्लान्ट राखेर माथिबाट तपाईँको फोहोर झार्दै अनि फोहोरभन्दा माथितिर बाटो फेरि हालेर त्यहाँ दुबो रोप्ने झार रोप्नेहरू काम गरिदिने, तल डम्प हुँदै जान्छ, त्यो तल तल झर्दै जान्छ है, अथवा तपाईँको रोलर मेसिनहरू यताउति लिएर गएर त्यसलाई थिच्दै लिएर जाने।
भन्नुभयो हो। तर
भोलि नयाँ स्वरूपको पहाड पनि बनिदिन सक्यो, त्यहाँ
फोहोर व्यवस्थापन चाहिँ हुने नै भयो कुरा हो।
फोहोर व्यवस्था पनि हुने भयो। अनि त्यसलाई दीर्घकालीन रूपमा कति वर्षको लागि कसरी गर्ने भन्ने कुरा त्यो सोचमा कहिल्यै पनि सरकार र पालिकाहरू गएको देखिएन। त्यहाँ जनता जहाँ छ त्यहीँ राखेको छ। सरकार कस्तो निर्णय गर्छ भनेदेखि यस्ता दुई पैसे निर्णय गर्छ नि, दुई पैसे के बुद्धिहीनहरूले गर्नुपर्ने कामहरू गर्छन्। बुद्धिहीन किन बुद्धिहीन भनेको भने त्यहाँ गएर होइन बञ्चरे डाँडा आसपासका व्यक्तिहरूलाई, त्यो क्षेत्रका मान्छेहरूलाई, सिस्टोलवासीहरूलाई तपाईँको 10%लाई, 10 जनालाई, 20 जनालाई रोजगारी दिन्छु भनेर बाँकीलाई के, बाँकीलाई फोहोर।
त्यही भनिरहेको छ नि त अहिले त।
रोजगारी पाउनुपर्ने त सबैको अधिकार हो त राज्यमा। अनि उनीहरूलाई त्यो ठाउँ नै सब्सटिट्युट गर्नुपर्छ दीर्घकालीन योजना भएपछि।
अब श्रीबाबुको आरोप के छ भन्दाखेरि ललितपुरदेखि उहाँ पठाउने फोहोर यहाँ चाहिँ राम्रो पारो भनेर चाहिँ पटक पटक पद जनप्रतिनिधि हुने, त्यो जनतालाई चाहिँ हेर्दै नहेर्ने, केन्द्र र स्थानीयमा किन थाल्नु भएन भनेर पहिला पनि त भएको थियो नि।
हो, पहिलो कुरो सुरुमै आजभन्दा त्यहाँ पठाउनु थाले त 20औं वर्ष भइसक्यो हो, त्यो भइसक्यो।
अब 20 वर्ष भइसकेछ,
यदि त्यहाँका जनताहरूलाई आजभन्दा 20 वर्ष अगाडिको उनीहरूको जग्गालाई राज्यले लिएर उनीहरूलाई काठमाडौँ, ललितपुर, भक्तपुर जहाँसुकै भए पनि ल्यान्ड पुलिङ गरेर उनीहरूलाई यही बस्न आउने वातावरण बनाइदिएको भए काठमाडौँ आउनलाई त बुर्को उफ्रेर आउँथ्यो नि त।
त्यो बेलै गर्नु पर्थ्यो, अझै चाहिँ अहिले गर्नु सक्दैन।
गर्नु पर्दैन। अब अहिले महँगो हुन्छ, अब काठमाडौँ अब 2 करोड पर्छ, राज्यले अब बजेट छैन भन्छ, तर त्यो ठुलो समस्या होइन, पर्दैन त्यो। ल्यान्ड पुलिङ गर्ने बित्तिकै त घर बनाइदिएर लिएर गएर राख्दै पछाडि अनि आधी तिम्रो बिहोर आधी तिमीहरूको जग्गाबाट बिहोर्छु भन्यो भने पनि नाइ भन्दैन क्या जनताले। त्यहाँ त के गरियो भने नि जनताको जग्गालाई फोहोरको निम्ति भोलि राज्यलाई चाहिन्छ। त्यहाँ कस्तोसम्म गरेको छ थाहा छ तपाईँलाई? रोपनीको 30,000 40,000 रुपियाँ पैसामा अब फोहोर फाल्ने ठाउँको जग्गाको त उसै भाउ घट्छ नि त, घट्छ होइन, मजाले घट्छ।
मजाले मजाले घटिहाल्छ।
अब भाउ घटेको ठाउँमा 30,000 40,000 रोपनीमा त्यहीँको मान्छेले किन्ने बेलामा 30,000 रोपनीलाई 70,000 रोपनी तिर्दिएर त्यो नगरपालिकाकै कर्मचारीहरूले धेरैले 10 रोपनी 15 रोपनी 20 रोपनी किनेर राखिदिएका छन्, फालिदिएका छन् जटारो। र उनीहरूको होमवर्क के हो थाहा छ तपाईँलाई? सरकारलाई त्यहाँको जग्गा भिडाउने र सरकारलाई भिडाउँदाखेरि खर्च आफू हालिदिने, अनि त्यहाँका जनताको जग्गाको मूल्याङ्कन कति 5 गुणा बढाउने। जस्तो तपाईँको प्रेम आलयले भनेको छ नि मोडालिटी, जग्गामै राज्यलाई जग्गा बेचेर कमाउने, जस्तो भैरवा एयरपोर्टमा गरिरहेछ है, पोखरामै गरिरहेछ एयरपोर्टमै होइन। जनताको जग्गा पहिल्यै गएर कहाँनिर पर्छ भन्ने कुरो किनेको छ। तपाईँको त्यो जाबो भ्युटाहरू बनाउने झापाइमै दमकमै गरिरहेछ, त्यो काभ्रे गाउँमै तपाईँलाई थाहा छँदैछ। बतासे भट्टराईले कति 15 लाखमा किनेको जग्गा होइन 28 करोडमा बेचे
अनि
हो कि भन्नु न। त्यो 15 लाखमा अब बतासेलाई थाहा छ त्यहाँ हाम्रो कसले पहिला आङछिरिङ पनि, आङछिरिङ कि आङ्काजी, आङछिरिङ कि आङछिरिङ होला, आङछिरिङ।
अङ्क आङछिङ नै हो।
अब त्यहाँ जाँदै गर्दाखेरि ऊ भट्टराईसँग जाने मर्ने के त्यो रविन्द्र अधिकारीसँग हेलिकप्टर उडाउने, हेलिकप्टरवालाले देखि नै त्यहाँ केबल कारको कुराहरू भएको छ।
गुड हो,
पछि चन्द्र ढकालले केबल कार राख्ने भनेको छ। अनि त्यहाँको जनताको जग्गा चाहिँ 15 लाखमा उसले किनेर बतासे भट्टराईले पहिल्यै किनिदिएको छ। पछि आयोजनालाई उसले 29 करोडमा बिक्री गरेको छ।
त्यो जनता अन्याय भयो होइन।
जनताको लुटिया हो नि त त्यो।
अनि
अनि त्यसै गरी बञ्चरे डाँडा पनि त्यही गतिविधि गरेको छ। यिनीहरूले सरकारी विकास निर्माण गर्ने ठाउँमा पहिले जग्गा त्यो मात्रै हो भने मदन भण्डारी विश्वविद्यालय बनाउनका लागि हाम्रै काभ्रेमा, हाम्रो काभ्रेमै अब पहिल्यै थाहा भयो कुन क्षेत्र लिएर जाने भने त्यही क्षेत्रको जग्गा चाहिँ कहाँनिर लिने, त्यहाँभन्दा अगाडि नै त्यहाँ 1-2 लाख रुपियाँ पैसा रोपनीको चलेको थियो। 2 लाख रुपियाँ रोपनी चलेको ठाउँमा 5 लाख रुपियाँ रोपनीको जग्गा आयो भने त मान्छेले त बुर्को उफ्रेर बेचिहाल्छ नि त रोपनीको 5 लाख रे। अलि पर गएर त्यो 2 रोपनी 1 रोपनी किन्छु मसँग 3 लाख रुपियाँ पैसा नि बाँच्छ भन्छ, बेचिहाल्छ मान्छेले। त्यो बेच्दै बेच्दै लिएर गए पछाडि अब उनीहरू के गर्ने भए, विश्वविद्यालय बन्दा दिएन, जग्गा अधिग्रहण गर्नुपर्ने भयो, जग्गा प्राप्ति ऐन, अनि जग्गा प्राप्ति ऐनमा आफै बस्छन्, अनि मन्त्रीलाई घुस पनि दिने, रेट राख्ने आनाको 3 लाख, रोपनीको 3 लाखमा किन्ने, आनाको 3 लाखमा बेच्ने, 16 गुणा नाफा, 16 गुणा होइन, 16 गुणा नाफा हुँदाखेरि 15 गुणा नाफा खाने, 5 गुणा ल ब्याज अथवा घुसुसमा सिद्ध्याउने, 1% जति अलिकति किसानलाई थपेर दिने।
सधैँ
अनि 10 गुणा बढी चाहिँ 1 करोड लगानी गर्ने मान्छेले 10 करोड निकालिहाल्ने, यस्ता उद्देश्यका साथ त्यहाँ पनि प्रयोग भएको छ। अनि बेला बेला त्यही जग्गावाला मान्छेहरूले त्यहाँ दुःख दिन्छ, किनभने जग्गा त सरकारलाई नभई भएन यार, जनताको जग्गा अब बरु जनतै किनिदिउँ, मैले अहिले भने जस्तो जनतालाई अर्कातिर लिएर गएर राखौँ भन्ने निर्णय गराउने, त्यहाँ जनतालाई मार पऱ्यो भन्ने, अनि पालिकाका पैसा र राज्यको पैसा हाल्ने, घ्वाप्प लिएर गएर त्यो पैसा आफै खाने। जनता छोरो त त्यहाँबाट छुटेर जाँदाखेरि त जग्गा कति छ बाँकी रहेको जग्गाको पाउने हो उसले घर वरिपरिको
अहिलेको सरकारले त्यसो नगर्ला नि त, जेनजी सरकार सुशासनको सरकार, भ्रष्टाचार नगर्ने सरकार।
हो त्यो नगर्ला भन्ने कुरो भए पछाडि अहिले तपाईँको त्यहाँका जनताहरूको वास्तविक त्यहाँ घरधुरी पत्ता लाउने, त्यहाँ अहिले कति मान्छे जसलाई फोहोर सर गरेको छ त्यसको जग्गा पहिला उठाउनुहोस् न, नबेचिराखेको मान्छेको जग्गा उठाउनुहोस्, पैतृक रूपमा आएको जग्गाको हिस्ट्री हेर्नुहोस्। बन्चरे डाँडामा गएर पब्लिकको जग्गा हिजै लगानी गरे मान्छेको अहिले हामी अनुदानमा उठाउँदैनौँ भन्ने, उसले तत्कालीन अवस्थामा कतिमा किन्यो कतिमा पास गरौँ, तत्कालीन अवस्थामा त्यताको जग्गाको मूल्य कति थियो, आम पब्लिकले पास गरे मिनिमम रेट कति, अनि उसले उच्च रेट राखेको कति, एभरेजमा राखेर बिचा घटाइदिएर त्यसअनुसारको त्यो पैसा लिएर गरिदिने, यो करप्सनका निम्ति गरेर छ भनेदेखि त्यसलाई लिएर गएर ठेलिदिने, किन के कारण?